गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ सुपर स्याटरडे, अनि आज स्याटरडे चाहिँ अब सबै काम हामीहरूले नै गर्नुपर्ने हुन्छ। तर फरक यति हो कि मार्केट चाहिँ बन्द हुन्छ, सो मार्केट चाहिँ जानु पर्दैन, तर गोदाम चाहिँ जानुपर्ने छ गाइस सामानहरू प्याकिङ गर्नलाई। म आज गाइस यति थोरै सुतेको छु नि, यति थोरै सुतेको छु, राति 3 बजे सुतेर बिहान 7 बजे उठेको छु कि म।
त्यस्तै त हो त।
यी हो।
ल साँच्ची हो।
अनि त्यही हो। ल अनि अझ यता रेगाले अब खानासाना बनाउँदैछ। आज रेगाले हेत्तेरिका सिक्कीले डुबाएँ नि।
बन्द गरिदिएको छैन, बन्द गर नै, ग्यासै बन्द।
आज रेगाले यस्तो बवाल बनाउँदैछ गाइज होइन, हिजोको जस्तै आलुको अचार, आलुको चटनी, अनि त्यस पछाडि घरबाट ल्याएको गुन्द्रुक सिन्की, अनि त्यस पछाडि चिकन चट्ट लाएर होइन।
बब्बाल।
अनि त्यस पछाडि अब गोदाम सोदाम जान हामीहरू चाहिँ नभ्याउने भएर मैले चाहिँ विष्णु भाइलाई बोलाएको छु। अनि विष्णु भाइ, दिपा, अनि त्यस पछाडि के अरे हाम्रो साली नानी टक्क अहिले गोदाममा एकछिन कामसाम गरेर अनि ठक्कै त्यहाँ आउने। विष्णु भाइ पनि आज त्यही खाना खान्छ। अनि त्यही अहिले चाहिँ 9:30 हुन आँटिसक्यो गाइज, केही भएकै छैन। अब रुम मिलाउने भनेको रुमसुम म मिलाउँदिनँ गाइज, अब मेरो काम नि छ, म कामसाम नि गर्छु होइन। रुमसुम गएँ भाडमै। अनि दाइ मेरो माया कहिलेदेखि?
कहिलेदेखि यस्तो भन्नु?
जबदेखि तिमीसँग आएको छु तबदेखि। जति रुम सफा गरेँ नि फोहोर मैले एक्लै सफा गरेर के हुने गाइज होइन। मेरो रुल्समा कोही बस्दै बस्दैन, चप्पल यतादेखि उता राख्ने, यता उतादेखि यता राख्ने, अनि मैले मात्र मिलाएर के गर्नु गाइज होइन। त्यही भएर म छोडिदिइसकेको छु गाइज। पछि त घर बनाएपछि त माया बड्डाबड्डीको छुट्टा छुट्टै रुम हुनुपर्छ है माया। सुत्ने चाहिँ एउटै रुममा सुत्ने, तर रहन चाहिँ दुइटा रुम बनाउने के। अब तिम्रो हेर फोटोसुट हुन्छ, मेरो अर्कै काम हुन्छ, हो किन बेबी भन न। अनि होइन यस्तो गरौँ न, तिनवटा रुम बनाउँला, सुत्ने एउटा रुम, अनि एउटा तिम्रो फोटोसुट गर्ने, एउटा मेरो अर्कै गर्ने, के कसो? केटालाई हेर्नु यहाँ गीत बजाउँदै खाना पकाइरहेछ है। कहाँ छ है?
थाकिसक्यो हौ सबै।
सब पाइसक्यो। अनि भाउजू कतिखेर आउँछ सोधेनस्?
सोधेको अनि फेरि खाँदै गर भन्नुहुन्छ, फेरि साग पकाउन कुन टाइम लाग्छ भन्नुहुन्छ, फेरि के गर्नु त भन्नु।
भात बसालिसकेको रहेछ फेरि है। यो किचन चाहिँ मुनतिरको सबै बढाल्दै अरे क्या है,
भात फेरि बस्छ, टाइम लाग्छ भन्नुहुन्छ आउन त।
हो र? ल गाइस दिपा अझै उता के अरे गोदाम गएको छ नि त, उनीहरू अब कतिखेर आउने हो अब। आज फेरि बाहिर घाम नै गरेको छैन गाइज। मेरो बाइक त गाइज मैले अहिलेसम्म चलाएकै छैन, कति दिन भइसक्यो यार। चलाउनु पर्ने यार, आज चाहिँ चलाउनु पर्ने जसरी भए पनि। बाहिर आज मौसम यस्तो छ गाइज, यस्तो नराम्रो गरेको छ नि, पुरै छ त्यो मौसम त।
शनिबार पनि आज यति धेरै अर्डर रहेछ, यति धेरै अर्डर रहेछ, तर हामीसँग अनफर्चुनेटली होइन सामान नै छैन, आधी मात्रै सामान छ। यति चाहिँ हामीले प्याक गरिसक्यौँ। यहाँ हेर्नु यत्रो धेरै, आमा यहाँ कति धेरै छ हेर्नु त, सोच्नु त। यहाँ छ, यहाँ छ, स्टिल स्टिचिङ छ होइन। तर भोलि आइतबार चाहिँ एकदम गाह्रो हुनेछ हामीलाई। तर पनि अहिले सामान यहाँनिर भएको जति चाहिँ हामी प्याक गर्दैछौँ, यति चाहिँ भएको छ होइन। ऊ प्याक गर्दैछिन्, ऊ स्ट्यापलर लाउँदैछिन्, म पनि यहाँ स्टिच लाएर यता राख्दैछु। आमा ऊ त आएको रिटर्न? ए म त तर्सिदिएर भने आमा, म त थर्काइदिन्छु गाइस। यो सामानै नचाहिने मान्छेले चाहिँ अर्डर नगरिदिनु गाइस। हाम्रो 20 रुपियाँ पनि पैसा हो। यहाँनिर लाइक फोन गर्दा गर्दै क्यान्सल गरिदिनु भयो भने हाम्रो 20 रुपियाँ काट्छ है। सो प्लिज रेस्पेक्ट गर्नु होला, मनी is money. घर आइपुगेको, यस्तो मिठो मिठो पाकेको छ नि गाइज। यहाँ अब साइली साग पकाउन आँटेको छु, सिम साग होइन। मैले यहाँ यसरी खोलेर हेरेको त आलुको चटनी, ओ my goodness. अब अरू पनि हेरौँ न, अरू के बनाएको छ हेरौँ के। वाउ, आलुको दाल हो यो माया,
होइन सिन्की।
सिन्की र आलु। ओहो ओहो, बास्ना त हर हर छ त हौ। यो पनि खोलौँ न हौ, हेल्प गर त, खोल्दै हो त।
खोल्नु त एउटा कुनै।
वाउ, यहाँ हेर्नु त। अनि यहाँ विष्णुले चाहिँ यसरी काट्दैछ। हाम्रो दिन चाहिँ यसरी नै बित्दैछ गाइज होइन। आज शनिबार पनि आज दिदा कलेक्सन चाहिँ एकदम बिजी थियो, एकदम बिजी थियो। काम सकेर आइसक्यौँ, अब बनाउँछु ल म साग। म चाहिँ कराईमा खाँदैछु, हेर्नु यहाँ हेर्न सक्नुहुन्छ।
टिन राम्रो भयो भने, बिचको टिन राम्रो भयो भने दामी बुस हुन्छ।
ए यिनीहरूको त दामी पुस हुन्छ हो बा, हो दामी पुस हुन्छ। ल हेर्नु गाइजु, आलुको चटनी, चटनी यहाँ।
चट्टना हो।
ओ मिस्टर भित्री, कम here. ल आहा, कस्तो भोक लागिसक्यो गाइस। यहाँ तल छ है साग, मेरो चाहिँ साग यहाँ तल छ। अब कम कमी खाने,
चटकार बाबु।
चटकासँग खाने अब गाइस। ल।
ल गाइज, आज चाहिँ हाम्रो सुपर स्यापर डे अरे, ल सुपर स्याटरडे, टक्क यसरी फ्यामिली टाइम, चट्ट खाना खायो, रमाइलो गऱ्यो, बस्यो। के कसो के कसो मेरो माया, पैसा कमायो।
ओ माया, कमाउनु त पर्यो।
यसरी टक्क गुन्द्रुकको झोल, ए अचार थियो त यार, कस्तो बिर्सिरहेको थिएँ, पहिला अचारसँग खानुपर्ने, तर ठिक छ। गुन्द्रुकको झोल पनि मेरो रेगा भाइले बनाएको, प्यारो भाइले। साग कति थोरै हो, बेलुका पनि लिएर आउँछु दुई मुठी।
नम्बर पनि लिएर आऊ ल,
नम्बर
किनभने न यो दिन के पाउँदैन के, जाउँ आएको बेला फोन गर्नु भन्नुपर्छ।
सही बनाएको थियो कि केटोले यो। खै पिठो कहाँबाट पाइस रेगा? घरको कि हो?
त्यही गरम लाउने भनेर त अनि मैले सोधेर।
ए हो, गुड। के कसो माया, बल्ल हिजोदेखि खाना रुचि छ हौ विष्णु।
हो।
तिमीलाई
मजा आयो।
बवाल बनाउनु छ हौ, तर मेरो रेगा भाइले। तर यहाँ बनाउनु चाहिँ सबैले बवाल बनाउनु के, विष्णुले पनि
त्यो चाहिँ हो यार, विष्णुले पनि अम्मोले पनि बनायो भने त मिठै बनाउँछ जस्तो लाग्छ।
मिठो बनाउँछ,
बनाएको छैन।
बनाएको थियो त अस्ति, अस्ति बनाएको थियो त। खाना टन्न खाइयो गाइज आज चाहिँ होइन, धेरै पछाडि, किनभने त अस्ति कति दिनदेखि खाना रुचेको थिएन नि त, त्यही भएर। अनि अब चाहिँ यसो सर र राउन्डिङ हानेर आउनु पऱ्यो। अम्मु चाहिँ नजाने रे, अम्मु आज अम्मुको पालो छ भाँडा माझ्ने, अम्मु चाहिँ त्यतै बस्छ अरे होइन, चट्ट लगाएर।
म चाहिँ अब भाँडा माझ्नुपर्छ होइन, सबजना अब बाहिर डुल्न गइसके। कता माथि देखाइरहेको छ है यो, बल्ल देखायो। ल कस्तो माथि फेसलाई क्याप्चर गरिरहेन। ल कहाँ क्याप्चर गरिरहेको यसले? त्यही हो गाइस, म चाहिँ भाँडा माझ्छु। भाँडा चाहिँ धेरै चाहिँ छैन, जे छ भनौँ न। यो भाँडा चाहिँ यो टक्क पारेर अब भाँडा माझ्नुपर्छ। त्यसपछि रुम सफा गर्नुपर्ने छ होइन। रुम पनि यहाँ लथालिङ्ग छ क्या, यता पनि पुरै होइन त, मिलेकै छैन, यता पनि सब छ। दाइ भाउजूको रुम पनि मिलाउनै छ। त्यही हो, म चाहिँ मस्तले अब गाना सुन्दै चट्ट भाँडा माझ्छु अनि रुमहरू पनि सफा गर्छु है। गाना बजाउँदै।
गाइज हामी होइन लुकिसकेको छौँ होइन, हामी कहाँ गयो? देखिसक्यो, देखिसक्यो, तिमीभन्दा अगाडि पुग्यौँ हामी। खानासाना खाएर हामी चाहिँ यसो वाकिङ गएको छौँ, अनि वाकिङ गरेर आइसकेको छौँ अहिले चाहिँ चट्ट लगाएर। अनि अम्मुले पनि यतै निट एन्ड क्लिन पुरै बवाल बनाइसकेको छ अम्मुले पनि। ल अब चाहिँ रेस्ट गर्नुपर्छ, रुम मिलाउने थियो यत्तिकै, अब रेस्ट गर्दै बस्नुपर्छ अब चाहिँ। आज चाहिँ अम्मुले सबै सफा गरेर आएको छ, किचन चाहिँ टक्क लगाएर भाँडासाँडा नि माझ्यो, उ पनि गऱ्यो। ल काम भन्ने कुरा सबैले इक्वल्ली मिलेर गर्नुपर्छ गाइस, जुन चाहिँ हामीहरू गर्छौँ है त। रेगाले बिहानभरि खाना बनाएँ अनि अहिले पल्टिरहेको छ।
आज चाहिँ हाम्रो शर्मिला दिदीको छोरीको बर्थडे छ, सो हामी चाहिँ सबैजना गिफ्ट किन्न जाँदैछौँ। Let's see gift कस्तो पाउँछौँ, के पाउँछौँ, नो आइडिया गाइस, बट हामी गिफ्ट किन्न जाने सानो नानीलाई चिटिक्क। मुङफली मुङफली।
तिम्रो लागि यो कोसेली हो हाम्रो नेपालगञ्जको। कहाँबाट ल्याएको मुमफली थाहा छ? इन्डियाबाट होइन, पाकेको।
काँचै हो र? होइन,
के छ साली नानीको खबर?
ठिक छ।
ठिक छ? ल ठिक छ त्यसो भए।
अहिले चाहिँ हामी पसल आएको थियौँ गाइस, यहाँ पसलमा सानो काम थियो, सामान छोड्नु पर्ने थियो हामी, अनि त्यही भएर अनि टक्क देखेपछि खानु मन लाग्यो अरे।
देखेपछि खानु
सिधै मेरो सालीले खाएको देखेर खानु मन लाग्यो भनौँ न।
हो, त्यो चाहिँ त्यही हो कि तिमीहरू त मान्छे त।
के कसो साली हो भन न यार, भेनाको कुरामा हो भन्ने हो के, गर्ने होइन नि।
हाम्रो समर्थनमा हो क्या ऊ जहिले।
हो त, हो देख्यौ त नि। लगाए अहिले चाहिँ हाम्रो यहाँ पसलमा छोरी काम थियो, अनि त्यही सर यसो अनि सालीलाई पनि भेट्नु थियो, मुमफली दिनु थियो होइन, टक्क लाएर। अब कता जाने माया गिफ्ट किन्न होइन? अहिले चाहिँ हामी गिफ्ट पसल आएको छौँ होइन, टक्क नानीको लागि गिफ्ट किन्नलाई। डल
कलरफुल रहेछ त्यो।
विष्णुलाई पनि किनिदिउँ कि?
अँ भइहाल्छ नि। मलाई चाहिँ उति स्पाइडरम्यान किन्नु पऱ्यो एउटा।
स्पाइडरम्यान, स्पाइडरम्यान।
पन्डा के राख्छु म त।
हामीले चाहिँ त्यहाँ डल किनेर अब चाहिँ यहाँ केक लिएर आउँदैछौँ। र केक कुन चाहिँ लिने भनेर चाहिँ हामी हेर्दैछौँ। राम्रो छ त यो पनि राम्रो छ, अलिकति त्योभन्दा ठुलो चाहिँ यो पनि राम्रो छ।
यो राम्रो छ।
हामी चाहिँ बर्थडेमा जानलाई चट्ट रेडी भइसकेको छौँ गाइज होइन। आज जे होस् टाइम नै लाग्यो भनौँ, उतातिर गयौँ हामीले, अनि अलिअलि सामान नै किनियो होइन, अनि त्यो कारणले चाहिँ अलिकति टाइमै लाग्यो। अहिले टाइम तपाईँहरूले हेर्न सक्नुहुन्छ 6:28 भइसकेको छ। अलिकति ब्राइटनेस कम गरिदिउँ। अहिले चाहिँ तपाईँहरूले टाइम देख्न सक्नुहुन्छ 6:28 भइसकेको छ। अब हामी उतै खानपिन गरेर आउँछौँ। अनि ल मेरो माया पनि रेडी भइसकेको छ, रुम पुरै भद्रा गोल छ गाइज होइन, चट्ट। अनि अम्मु पनि यता रेडी छ होइन, हामीहरू पनि सब यतै रेडी छौँ।
यस्तै लिएर तिमी किन बर्थडेमा
ए त्यो हाम्रो घरबाट जान मिल्दैन साले त्यो बाट।
अनि अर्को दिन लगाएर जाउँ त नि, मैले के खाइदिन्छु तिम्रो प्यान्ट,
के भनेको नाटक के
ए अब यत्तिकै छोड्यो भने जसरी पनि धुनै पर्छ हो कि नै?
म धोएर पठाइदिउँला। सो अहिले चाहिँ हामी पुगिसकेको छौँ होइन दिदीको घरमा। आऊ आऊ आऊ, अब म हेलमेट चाहिँ राखिदिउँ न। सब जेठीको हो कि कान्छीको हो बर्थडे? जेठीकै हो।
भाग्यमानी हुनु।
Happy birthday.
कतिखेर आइपुग्ने हौ?
कति राम्रो हो कि हेर न बजाएको।
भाग्यमानी। लु छिटो निस्किनु यहाँ, अब रात परिसक्यो।
बर्थडे चाहिँ हाम्रो है, हाम्रो छोरीको।
दिदी
भाग्यमानी हुनु
मैले त शाखा सन्तान बोकेर आएको छु।
मेरो जेन्जी भाइहरू।
हामी एक्लै निस्किनै मिल्दैन क्या दिदी,
ल यहाँ बहिनीहरू। अनि मैले सबैजनालाई त बोलाएको त हौ।
हामी एउटा निस्क्यो भनेपछि अरू आफै अटोमेटिक निस्किने हो क्या।
Welcome welcome welcome.
खै त अनि भेना हुनुहुन्न?
भेना बन्दीपुर हुनुहुन्छ, दिदी मात्र हो।
ए हो, ए ओके ल ठिक छ त्यसो भए।
हिजै जानुभएको। खास चाहिँ हामी बर्थडे नगर्ने भनेर गरिरहेको थियौँ, अनि फेरि मलाई अघि बिहान आएर इमोसनल भएँ म आफै होइन, अनि म गरिदिने नै भएँ क्या।
अँ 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 ल ठिक छ त।
को को आउनुहुन्छ?
अनि त्यही भएर अब दिदी भेनाहरू अनि उता ग्याङै हुनुहुन्छ फेरि दिदी भेना।
कसको फोन हो यस्तो त?
मेरो हो, मेरो आइफोन फेरि यो
भाउजू
यहाँ आइफोन है, आइफोन यहाँ आइफोन हेर हौ विष्णु।
चाहिँ लन्च गर्छु।
ल कस्तो टाइपको हो यो?
हामी अस्ति नै देखा त।
अस्ति है मैले देखाएको अमु र उसले।
ल कस्तो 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 दामी।
तिमी पनि किन हौ आइफोन?
यता अगाडि पनि बस्छ।
कस्तो कुन हो र यो? कस्तो दामी वा।
खै
लगाइ अहिले चाहिँ हामी त्यही हो दिदीको घर पुगिसकेका छौँ।
यहाँ हेर माया दिदीले बनाएको यहाँ हेर न।
के आमा कस्तो दामी।
दिदीलाई यो बिजनेस गर्नु भनेको हेर न।
भ्याइँदैन के बनाउनु,
फोटो हान्छ अहिले।
नानीहरूले नै दिँदैन के।
यता यता बस। लगाइ हामी चाहिँ दिदीको घर पुगिसकेको छौँ अहिले चट्ट।
ए दिदीहरू पनि आइपुग्नु भएको छैन।
अब के के हुन्छ टक्क म एकछिनमा देखाउँछु है त। लगाइ अहिले चाहिँ हामी यसरी हिटर ताप्दै बसिरहेको छौँ। आइसक्यो है यहाँ यी चेस।
चेस
हामी चाहिँ नखाने अघि नै भनेको थियौँ।
जम्बो जम्बो के अरे लभरहरू
लभरहरू है यहाँ यिनीहरू त यो त अहिले अझ ड्यु पाएको है यिनीहरूले त।
चिसोमा चिसो त खानु हो होइन दिदी?
ड्यु ल्याउँ रे अब त्यो मिक्स हुन्छ दिदी।
पर्दैन।
अब त नै यहीँ छ र।
फन्टा ठिक छ।
छैन,
नै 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 मैले भन्न खोज होइन होइन दिदी, अब त नल्याउनु, अब होइन, अब त नल्याउनु
होइन होइन
होइन ल्याउनै छ कि,
नै, मैले यहीँ छ कि भनेर भनेको कि मैले।
ल्याउनु छ भने त लिएर आउनु न। हो ल्याउनु छ भने त लिएर आउनु।
ल्याउनै छ क्या, किनभने अरूलाई गिफ्टमा पनि त
हो लिएर आउनु त्यसो भए।
हो त्यसो भने त हो त।
चाहिन्छ नि त, हो नि त।
ओके। हो
अनि के खाने, उता भान्जी पनि कोक खाने भनिराख्नु भएको थियो कि, उसले पनि
यिनी बुझ्दैनन् कि कुरा अहिले।
ए त्यसो भए
फेन्टा खाँदैन। अनि मैले चाहिँ अब केटाकेटीलाई पनि हुन्छ भनेर अलिक फेन्टामा बढ गरेँ, किनभने केटाकेटीलाई त ग्यास एसिडिटी हुन्छ नि त होइन, ग्यास भरिन्छ अरूले, यो फेन्टाले चाहिँ त्यस्तो हुँदैन, त्यही भएर फेन्टा लिएको।
हो त्यही भएर होइन त। ल ठिक छ। ल ल यिनीहरूको चाहिँ सुरु भइसक्यो है त। चेस हान नि त तिनजनाले। ल के हो त फेरि?
तातो पानी ल्याऊ।
हेर्नु त गाइस, भ्लग बनाएको एकछिन भएको छैन, आधी गिलास मारिसक्यो यिनीहरूले त। हेर न भाइ,
कसरी लुट्छ हौ? मलाई पनि जान्न मन छ।
ल आँखा चिम्म गरेर एक घुटुको
नै नै, तिमीहरू भन न, तिमीहरू भन न, तपाईँलाई कसरी इस्कुस मनपर्छ हौ?
हो, त्यस्तै क्या भाउजू।
माया फेरि ल्याइदेऊ न साँच्ची इस्कुस। दिउँसो खाजा खान्छु कि म बरु है।
ओके।
के खाउँ के खाउँ हुन्छ खाजा अनि।
ल।
ए टक्कै फेन्टा हान्ने बस भइहाल्छ, एक गिलास खायो भने पुगिहाल्छ।
हाम्रो बर्थडे गर्ल।
यहाँ हेर्नु न, को राम्री, बर्थडे गर्ल राम्री कि म?
बर्थडे गर्ल नि।
बर्थडे गर्ल कति राम्री के, म त मेरो छोराछोरीलाई नि यस्तै बनाउँछु। डाँडै लाग्छ हौ दिदी।
डाहा लाग्यो।
अँ, कस्तो राम्री बनाएर राखेको के किन? अनि कस्तो लिटरली कोरियन प्रिन्सेस जस्तो देखेको चाहिँ।
कोरियन टाइपको क्या त्यो चाहिँ है।
कसले बनाइदिएको कपाल? एकैछिन।
मैले बनाइदिएको।
वाह,
बस्नु, मम्मीसँग बस्नु ल, मम्मी आइहाल्ने हो।
कति राम्रो देखेको हेरौँ न, त्यता हेरौँ त। कपाल कस्तो राम्रो अगाडि।
कसले बसायो यसरी भेक्का कि भेक्का गर्दा।
उता हेर्नु न, क्यामेरामा हेर्दै न। लजाएको। एकैछिन यहाँ ड्रेस देखाइदेऊ न त, लुगा यसरी यसो यसो गरेर देखाइदेऊ न त, लु भिडियोमा देखाइदेऊ न त नानी, छ नि भिडियोमा।
अहिले चाहिँ हामी बर्थडेमा छौँ गाइज होइन, तर इन्भाइरोमेन्ट यति धेरै क्राउडेड छ, सो म चाहिँ धेरै भ्लग बनाउन सक्दिनँ गाइज होइन। सो बर्थडे चाहिँ हाम्रो मिङजिमाको है गाइज। आज त यति धेरै भिड छ नि गाइज, यति धेरै भिड छ नि गाइज, हेर्नु त
केकमा पस्छ है फेरि त्यो पड्काउँदा।
सबजना। अनि हाम्रो टोली चाहिँ यता।
आज यो केक चाहिँ खाइँदैन कि, यो केक आज त्यो के अरे?
त्यो नपड्काइदिउँ न त।
नभए
यता मात्रै पड्काउँ त्यो चाहिँ। यता यता।
यता पड्काइदिनु भन्दा यता पड्काइदिनु।
होइन, लाइटर नभए के हो?
हामीलाई पड्काइदिनु।
जोड्नु न मिम्जीमा।
ए उता दियोमा बाल्न, ए झुलुरो पार्दे भगवान्। ए केक जिउले केक थिच्यो होला।
हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ है, बर्थडे गर्लको मम्मी चाहिँ।
के हो छोरोको लागि क्या हो बाउको छेउमा आएपछि त?
स्माइल।
यता
यो बन्दैन त हौ, को यो डुप्लिकेट ल्याउने?
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ला भाउजूलाई त।
Happy birthday to you. Happy birthday to Mingjima. Happy birthday to you. ताली।
So good है, पहिला भगवान्लाई चढाउँदै ल।
ल भगवान् मान्छे धेरै धेरै होला कि। अब सबैले खुवाउँदा अगाइन्छ। सबैले खुवाइदिनु।
यो हामीलाई एउटाले नै पुग्छ ल, एउटाले नै पुग्छ, हामी त्यति खाँदैन। ए खाइसक्यो, यसलाई साइडमा
कसले हौ?
एकैछिन यसलाई साइडमा राखौँ।
ठुलो हुनु, राम्री हुनु, अझै गिफ्ट।
नानी हिँड्नु है यहाँ। प्रनिसा ए बस्यो बस्यो ए बस्छ। लु यता राखिदिन्छु नि त ल। यहाँ राखिदिनु।
आउनु जाऊ, तिमीहरूलाई दियो त। अनि जब तिमीहरूलाई लगाइदियो नि, म भ्लग बनाउने गर्छु कि।
के गर्नु यो, के गर्नु त यो? यो के गर्नु?
ल गुड। ऊ रेगाल जान्छ माया।
रेगा यो ट्रक।
होइन, जान जा, तिमीहरू जाऊ पहिला कि म लास्टमा गर्छु। ए अँ, यो राखिदिनु त।
म यहाँ बाहिर छु कि अहिले।
यो पैसा चाहिँ एउटा झोलामा राखिदिनु होला हौ। यहीँ रहेछ कि, यसमै हालिदिनु न। यहाँ पैसा हाल्नु होला।
ऊ त्यही छ कि केक ल्याइदिने हुन्छ।
यो बुले हालिदिन्छ पैसा।
यो मिमजीलाई दिनुहोस्।
उल्लु झोलामा हालिदिनु त।
झोलामा हाल्ने त्यहाँनिर फेरि
आम्मामा उठ्यो है जाइन्ट।
बर्थडेको त्यहाँ हेर्दै मिम्जुलाई दिनु पहिला, अनि
एकछिन उहाँलाई टिका लगाएर
माइ यहाँबाट खिच ल, यहाँबाट ल्याऊ ल, यहाँबाट खिच ल।
धन्यवाद हजुर, धन्यवाद।
दिदी उताबाट खिच्नु त लानु।
लु दिदी, अँ रजन ल बहिनीले टिका लगाएर दियो होस्।
छिटो छिटो छिटो।
कता हो बर्थडे गर्लै निक्लिँदैन त है फेरि। अँ हुन्छ हुन्छ त्यसो त। समात्नु दुईटा हातले, दुईटा हातले सेवारो सेवारो मेम्जीमा सेवा हो।
सेवा यहाँ झोलामा राखिदेऊ, यहाँ झोलामा पैसा हो, यहाँ झोलामा।
होइन, ऊ यस्तो होइन, ऊ एक वर्ष पनि पुगेको छैन नि त, एक वर्ष पनि पुगेको छैन नि त।
सरस्वती दिदीको घरमा चाहिँ
जे भए पनि 1 इयर पुगेपछि अलिकति केही न केही।
उहाँ हाम्रो बुवा यहाँ चकचक गरेर हैरान छ, यस्तै ज्ञानी भयो बसोस् न त, कति चकचक गर्नु। उहाँ स्वयम्भू बाँदर समात्नु गर ताना त हैरान परिरहेछ।
त्यो भिडियो खिचाएको भनेर मैले के
झोलामा हालिदेऊ, झोलामा।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
सेवा हात थाप्ने, हात थाप्ने टिकी लाउँदा
ठुलो मान्छे बन्ने हस्, ला झऱ्यो।
हस् भन।
ठुलो मान्छे बन्ने हस्,
होइन
हस् गुड गर्ल बन्ने।
के खानु मन परिरहेछ, के गर्नु?
मिम्जीमा यहाँ हेर्नु यता, वा पोज दिनु, पोज यस्तो।
खै चिज गर्दै चिज गर्दै न त अनि आमै केक खानिरहेछ।
ए ल ल टेक it.
दुईटा हातले सेवारो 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 गर्नु, सेवारो।
पैसा एकजना फेरि एकाउन्टेन्ट यहाँ कडा।
ल गाइज, हामीले चाहिँ टिका सिका लायो है चट्ट है त।
एकाउन्टेन्टहरू डर।
ल गाइज, मैले चाहिँ धेरै भ्लग गर्न पाइनँ होइन, किनभने एकदम धेरै क्राउड भएको थियो होइन। सो मलाई भ्लग गर्न पनि लाज लाग्यो। अनि त्यही हो, अहिले चाहिँ अब हाम्रो अब स्पेसली दिदीलाई चाहिँ लिएर चाहिँ अब टक्क अहिले भ्लग बनाउँदैछु।
मोबाइल घुमाएको क्या।
अब चाहिँ जाने बेला भइसकेको छ। Thank you दिदी होइन, के अरे मिठो मिठो खाना खुवाउनु भएकोमा होइन, चट्ट लाएर।
मैले चाहिँ thank you भन्नुपर्ने हो नि त नि, मैले इन्भाइट गरेकोमा, मेरोमा पाहुना भएर आइदिएकोमा म सबैजनालाई धन्यवाद।
अनि समात नि ल। ल दिदी, ल ल फेरि फेरि भेट्नुपर्छ ल।
मेरो बहिनीको होल फ्यामिलीलाई,
ल दिदी।
ल फेरि फेरि भेट्नुपर्छ।
बहिनीको फ्यामिली हो नि त नि।
ए दिदीसँग, अब दिदीसँग त भिडियो पनि बनाउनु पर्छ अब त।
भाग्यमानी हुनु, मेरो आशीर्वाद सधैँ छ।
हस् दिदी,
कहिले भिडियो बनाउने हामी?
टाइम कहिले मिलाउने भन्नु न दिदी।
मलाई त्यो कलर एक्सचेन्ज मलाई त्यो अरूको हेर्दा हेर्दा म जलन भइसकेँ के।
गर्नु पऱ्यो कि त्यो चाँडो गर्नु पर्यो।
टिकटक भिडियो बनाउनु अब
ल यहाँ के अरे दिदीले कलर एक्सचेन्ज गर्ने टिकटक भिडियो बनाउनु पऱ्यो, युट्युब भिडियो बनाउनु पऱ्यो भन्नु न यार दिदी यार, ठिक तपाईँले
युट्युब भिडियोबाट चाहिँ टिकटक पनि झिक्ने हो के,
हो त्यसरी भन्नु पऱ्यो कि टिकटक बनाएपछि युट्युब बन्दै बन्दैन नि।
युट्युबबाट चाहिँ हो के।
हो ल गुड। ल गाइज, अब के अरे दिदीको र दिपाको चाहिँ त्यो कलर एक्सचेन्जको चाहिँ भिडियो आउँछ होइन, अब टाइम मिलाएर होइन, फन्नी मिलाएर गर्नुपर्छ।
खतरा फन्नीवाला गर्नुपर्छ।
ल हुन्छ दिदी, ल ल बाई बाई दिदी।
ल बाई बाई, ल बाई बाई रेगा, बाई विष्णु, म व्यस्त भएँ ल।
ल ल गाइज, अब हामी पनि निस्केको है त अब। ल ल
ल ल ल।
अहिले चाहिँ हामी रुममा आइसकेको छौँ गाइज। अनि अब चाहिँ राति नै हुन आँटिसकेको छ। अब भोलिदेखि अब म पनि मार्केट सार्केट जान्छु गाइज होइन। अब आज त्यही थियो, आज बर्थडे दिदीको छोरीको बर्थडेमा गयौँ हामी। अहिले 10 बजिसकेको छ, जस रमाइलो भयो, खानासाना खायो आयो। म पनि अब भिडियो सिडियो एडिट गर्छु, सुत्छु, अनि भोलि बिहान उठेर अब मार्केट जानुपर्छ। सो ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.